मलाई लाग्छ अहिलेको स्थिति भनेको नेपालमा आगो लाउनेहरू आत्तिएको स्थिति हो। उनीहरू एक्सपोज हुँदैछन्, उनीहरूलाई सहयोग गर्ने पात्रहरू विभिन्न रूपी छन्। सडकमा देखिने मात्रै होइन, सडकमा देखिने त बिचराहरू पैसा लिएर चाहिँ सडकमा गएकाहरू देखिन्छन्, वास्तविक जेन्जी बाहेक है। फेरि यहाँ वास्तविक जेन्जीहरूले कमेन्ट गर्नु होला, हामी त्यस्तो हो के भन्या भनेर मलाई गाली गर्नु होला। त्यस्तो देशभक्त वास्तविक जेन्जी सुधारको माग गर्ने जेन्जीहरूलाई मैले भनिरहेको होइन। मेसिनरी जेन्जीहरू, जेन्जीको आवरणमा घुसपेटवालाहरू भनौँ, यो नेपाललाई चाहिँ सदाको लागि आफ्नो नियन्त्रणमा राख्ने जो योजनाकारहरू भन्नुपर्छ हो, उनीहरूको सहयोगीहरूको अहिले मुकुण्डो उतारिँदैछ। उनीहरू आत्तिएर अहिले चाहिँ खबरदार 23 र 24 गतेको घटनालाई कारवाही गर्ने हो, गोली चलाउनेलाई चाहिँ समात कि समात भनेर चाहिँ कोही माइती घरमा उफ्रिन्छन्, कोही माइती घरमा फोटो टाँस्छन्। त्यो माइती घरमा फोटो टाँस्नेलाई सबभन्दा पहिला गृहमन्त्रीले समात्नु पर्ने। राज्य यो अपराध भनेको यो कसैलाई दोषी करार गर्ने, अपराधी करार गर्ने कोही व्यक्ति हुन सक्छ? त्यो यो देशमा संविधान मरेको हो, यो देशमा कानुन मरेको हो। त्यसकारण प्रहरी प्रशासनले आफ्नो कर्तव्य निर्वाह पुरा गरिरहँदाखेरि 3जना प्रहरीको चाहिँ ज्यान लियो। त्यो ज्यान लिएको मान्छेलाई कारवाही नगर भन्ने हुन्छ?